झन्डै 5.5 महिना पछाडि नेपाल आउनुभएका सभापति, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा यति बेला एयरपोर्टमा आउँदाखेरिको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। उहाँका नेता कार्यकर्ताले उहाँलाई यसै स्वागत गरिराख्नु भएको छ, फुलका गुच्छाहरू दिइराख्नु भएको छ भने यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। शेरबहादुर देउवा झन्डै 5.5 महिना पछाडि नेपाल आउनुभएको हो। उहाँलाई स्वागत गर्नेको यो लड्को, यो भिड तपाईँलाई हामीले देखाइरहेका छौँ। केही महिना अगाडि यस्तै सम्मान पूर्व राजा ज्ञानेन्द्र शाहले पाउनुभएको थियो भने यस्तै स्वागत यति बेला नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पाउनुभएको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला नेपाल आउनुभएको छ। झन्डै 5 महिना पछाडि उहाँ नेपाल आउनुभएको हो। जेनजी आन्दोलनपछि उहाँमाथि साङ्घातिक हमला भएको थियो। त्यस पछाडि उहाँ उपचारको लागि सिङ्गापुर हुँदै हङकङ जानुभएको थियो भने त्यसको 5 महिना पछाडि शेरबहादुर देउवा नेपाल फर्किनु भएको हो। नेपाल फर्के पछाडि उहाँलाई एयरपोर्टमा स्वागत गर्नेको यो भिड, यो लड्को तपाईँलाई हामीले देखाइरहेका छौँ। झन्डै 5 महिना पछाडि नेपाल फर्के पछाडि शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छकहरूले यति बेला शेरबहादुर देउवालाई स्वागत गरिराख्नु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यस्तै सम्मान जुन एयरपोर्टबाट निस्किँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले पाउनुभएको थियो भने त्यस्तै खालको भिड, त्यस्तै खालको सम्मान, त्यस्तै खालको माया यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पाइराख्नु भएको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता यसरी शेरबहादुर देउवालाई स्वागत गर्न, उहाँलाई फुलका गुच्छा दिएर सुस्वास्थ्यको कामना गर्न यसरी नेपाल, यसरी एयरपोर्टमा आउनुभएको हो। शेरबहादुर देउवाले हात हल्लाउँदै, हेर्न सक्नुहुन्छ, हात हल्लाउँदै नेता कार्यकर्तालाई धन्यवाद दिँदै नमस्कार गर्दै गइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। एयरपोर्टमा उक्लिएको यो जनमास तपाईँलाई हामीले देखाइरहेका छौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जसो कि प्रहरीले पनि हम्मे हम्मे परेको छ। हेर्न सक्नुहुन्छ, शेरबहादुर देउवा जिन्दाबाद भनेर नाराबाजी पनि गरिराख्नु भएको छ भने यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।